Saanvi 96.4।
Radio Saanvi 96.4 मेगाहर्जको यो हो दैनिक सन्ध्याकालीन प्रस्तुति कार्यक्रम सवाल जवाफ।
नमस्कार अनि हार्दिक स्वागत गर्दछु रेडियो सान्वी 96.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम सवाल जवाफमा। आजको सवाल जवाफ कार्यक्रम लिएर तपाईको रेडियो सेटमा उपस्थित भएको छु म दीपक गौतम। हरेक साँझ 6:30 बजेदेखि 7:15 बजेसम्म प्रसारण हुने यस कार्यक्रम सवाल जवाफमा खास गरी देशको समसामयिक गतिविधि, राजनीतिक घटनाक्रम, शिक्षा, स्वास्थ्य, कृषि, रोजगारी लगायत आम जनतासँग प्रत्यक्ष सरोकार राख्ने समय सान्दर्भिक विषयमा छलफल गर्ने गर्छौँ। आज हामीले छलफलको लागि आमन्त्रित गरेका छौँ होटल तथा पर्यटन व्यवसायी सङ्घ पर्साका अध्यक्ष हरि पन्तलाई। कोरोना महामारीको दोस्रो लहर आएदेखि नाका बन्द छ। नाकामा रहेको यस वीरगञ्ज सहरमा रहेका विभिन्न होटलहरू, होटल व्यवसायीहरू नाका बन्दको कारण, लकडाउनका कारण अत्यन्त कमजोर स्थितिमा पुगेका छन् र विशेष गरी वीरगञ्ज आसपासका होटलहरू भारतीय पर्यटकलाई लक्षित गरी खोलिएका छन्। अहिले नाका बन्द रहँदा भारतीय पर्यटकहरू को आवागमन छैन। हुन त मालवाहक गाडीहरू आइरहेका छन्, व्यक्तिहरू आउजाउ गरिरहेका छन्, तर भारतीय सवारी साधनहरू सहजै आउन सकिरहेका छैनन्। यस्तो अवस्थामा व्यवसायीहरूको व्यवसाय चौपट भएको व्यवसायीहरू बताउँछन्। यिनै प्रसङ्गमा रहेर, यिनै विषयमा रहेर आज हामी कुरा गर्नेछौँ होटल तथा पर्यटन व्यवसायी सङ्घ पर्साका अध्यक्ष हरि पन्तसँग। कार्यक्रममा म स्वागत गर्न चाहन्छु। स्वागत छ सर यहाँलाई।
धन्यवाद। धन्यवाद।
हामी छलफलको लागि यहाँ आएका छौँ। हजुरहरूले अर्थात् व्यवसायीहरूले पाएका समस्याहरू, अहिले भएका समस्याहरूलाई छोटकरीमा भन्नुपर्दा के कस्तो छ त?
अहिले चाहिँ यो होटल तथा पर्यटन क्षेत्र एकदम थिलथिलो अवस्थामा छ। हुन त यो कोरोना सुरु भए पश्चात कोरोनाले धेर थोर अरू बन्द व्यवसाय कल कारखानाहरूलाई पनि चाहिँ असर गरिरहेको अवस्था हो। तर सबैभन्दा प्रभावित, ती सबै व्यवसायभन्दा प्रभावित चाहिँ अहिले होटल तथा पर्यटन क्षेत्र छ।
हजुर हजुर।
अझ हाम्रो यो सीमाको कुरा गर्नुहुन्छ भने त यो सीमाका त होटल तथा पर्यटन क्षेत्र भारतीय बजारमा नै निर्भर रहेकोले तपाईँको धेरै नै यो असर परेको छ यो कोरोनाले गर्दाखेरि। किनभने कोरोनाले गर्दाखेरि कोरोनाको कारण देखाएर नेपाल सरकारले विगत 1.5 वर्षदेखि नेपाल भारतको सीमा चाहिँ बन्द गरेर राखेको अवस्था थियो। नेपाल भारतको सीमाबाट चाहिँ यो भारतीय साना र ठुला सवारी साधनहरू, पर्यटकीय सवारी साधनहरू भित्रिरहेको अवस्था थिएन। त्यस कारणले गर्दा
यहाँकै नेतृत्वमा व्यवसायी सङ्घको प्रतिनिधि मण्डलले सोमबार सिंहदरबारमा गएर प्रधानमन्त्रीलाई भेटेको हामीले समाचार सुनेका पढेका थियौँ। अनि प्रधानमन्त्रीबाट पनि नाका खोल्ने प्रतिबद्धता आएको कुरा यहाँहरूले बताउनु भएको थियो। के छ, कहिलेबाट नाका खुल्ला त?
हो, तपाईँले सही भन्नुभयो। अस्ति यही विषय लिएर अब हामी चाहिँ यहाँको होटल पर्यटन व्यवसायहरू चाहिँ अब आफ्नो व्यवसायलाई धान्न नसक्ने अवस्थामा पुगिसकेपछि अब हामीले हुन्छ हामीले स्थानीय स्तरमा पनि पहिलेदेखि कुरा उठाएका थियौँ, तर यो एउटा राष्ट्रिय समस्या हो। राष्ट्रिय समस्या भएको कारणले गर्दा चाहिँ स्थानीय तहबाट यो समस्या सम्बोधन नहुने देखेर हामी चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूलाई भेट्न, सम्माननीय प्रधानमन्त्रीज्यूलाई आफ्नो समस्याहरू सुनाउन चाहिँ एउटा हाम्रो समस्याहरू को चाहिँ एउटा ज्ञापन पत्र दिन भनेर हामी सम्माननीय प्रधानमन्त्री कहाँ गयौँ र हाम्रो समस्यालाई सम्माननीय प्रधानमन्त्रीज्यूले एकदम सकारात्मक रूपमा लिनुभयो र म यो विषयमा चाँडै निर्णय गर्छु भनेर भन्नुभएको थियो।
ए, आश्वासन पाइसक्नु भएको छ छिट्टै खुल्ने भनेर?
जसको भोलिपल्टै होइन, आश्वासन पायो र त्यसको भोलिपल्टै हिजो मन्त्री परिषदबाट निर्णय पनि भइसक्यो।
अनि
नेपालको यो सीमाहरू चाहिँ पूर्ववत रूपमा सञ्चालन गर्ने भनेर हिजो मन्त्री परिषदबाट निर्णय भयो र त्यो निर्णय चाहिँ अहिले यहाँ जिल्लामा आइसकेको अवस्था छैन। मैले अघि भर्खर हाम्रो सूर्य साहबसँग कुरा हुँदाखेरि चाहिँ परिपत्र गृह मन्त्रालय परिपत्र आएको नआएको थाहा पाइसके पश्चात गृह मन्त्रालयको चाहिँ हाम्रो प्रवक्ताजीसँग कुरा हुँदाखेरि मन्त्री परिषदको निर्णय गृह मन्त्रालयसम्म अहिले आइपुगिसकेको छैन। मन्त्री परिषदको निर्णय त्यहाँ गृह मन्त्रालय पुग्नासाथ गृह मन्त्रालयबाट सबै जिल्ला प्रशासन कार्यालयहरूमा परिपत्र हुन्छ र नेपाल भारत बोर्डर सहज हुन्छ।
मैले पनि मन्त्री परिषदको समाचार सुनेको थिएँ र म आज नाकामा जाँदा त्यो आवागमन देखिएन। यहाँले भर्खरै भन्नुभयो परिपत्र आउन ढिलो भयो। हिजो भएको निर्णय आजसम्म आइपुग्दैन, यति ढिलो हुने संयन्त्र छ र हामी कहाँ?
होइन, अब अहिलेसम्म त गृह मन्त्रालय पुगेको छैन। गृह मन्त्रालयमा पुगेपछि अनि गृह मन्त्रालयमा परिपत्र हुने हो। अब त्यही छ नि, अब नेपाल सरकारको सयौँ चाहिँ अब
नाका बन्द गर्नु पर्यो भने नाका बन्दको के मन्त्री परिषदले निर्णय गरेको केही घन्टामै नाकाबन्दी हुन्छ, अनि खोल्ने बेलामा चाहिँ निर्णय गरेको 2 दिन लाग्छ र खोल्नलाई।
होइन, अब यत्रो वर्षदेखि बन्द छ। अब मौखिक भरमा पत्र पत्रिकाको भरमा त खोल्ने कुरो पनि भएन नि त। जिल्ला प्रशासन कार्यालयले पनि एउटा आधिकारिक लेटर परिपत्र आउनु पऱ्यो नि, त्यही भएर हो। त्यो यो त यो नियमित प्रक्रिया नै हो जस्तो लाग्छ हामीलाई।
वीरगञ्ज र यस आसपासमा लगभग कति जति होटल व्यवसायीहरू होलान्, कति होटलहरू होलान्?
बारा र पर्साको कुरो गर्नुहुन्छ भने 200को हाराहारीमा छ र पर्सा जिल्लाको मात्रै कुरो गर्दाखेरि 70वटा होटल अहिले सञ्चालनमा छ र 10वटा चाहिँ सञ्चालन हुने क्रममा छ।
अनि यसमा कामदारहरू प्रत्यक्ष रोजगारी पाएकाहरू कति होलान्?
1000 को हाराहारीमा कर्मचारीहरू थिए पहिला। यो चाहिँ कोरोनाले क्षेत्रलाई प्रभाव पार्नुभन्दा पहिला, तर अहिले कोरोनाको प्रभाव परेसँगै अब बिजनेस व्यवसाय चाहिँ ठप्प भएसँगै कर्मचारीहरूको पनि त्यही अनुसारको होटलको क्षमता हेरेर मात्रै राखिएको छ। अहिले लगभग यो आवासीय होटलहरूमा 500को हाराहारीमा कर्मचारी कार्यरत
भन्नाले आधा होटल व्यवसायका कर्मचारीहरू बेरोजगार हुनु परेको अवस्था छ।
बेरोजगार हुनु परेको अवस्था छ र अब सबै बिस्तारै फेरि थपिने क्रम पनि जारी छ। अब अझ यो होटल यो नेपाल भारतको सीमा खुलिसकेपछि चाहिँ फेरि पहिलेकै चाहिँ फुल फ्लेजमा होटल सञ्चालन हुन्छ र ती पहिलेका कर्मचारीहरूले सम्पूर्णले चाहिँ रोजगारी पाउँछन्। त्यो जसले रोजगारी गुमाएका थिए उनीहरू पुनः रोजगारीमा फर्किन्छन् भन्ने हाम्रो विश्वास छ।
यहाँले 10वटा होटल चाहिँ बन्द छन्, खुल्ने क्रममा छन् भन्नुभयो। कस्ता बन्द भनेर सदाको लागि बन्द हुने अवस्थामा पुगेका हुन् कि यो कोरोना महामारीले धराशायी भएर बन्द भएका हुन्? कसरी बन्द भएका?
होइन, मैले यो चाहिँ निर्माणको क्रममा छन् भनेर मैले भन्न खोजेको, बन्दै गरेका छन्। जस्तो अब कोरोना सुरु हुनुभन्दा अगाडि निर्माणको क्रममा रहेका होटलहरू अहिले चाहिँ निर्माणको क्रममै छन् र ती चाहिँ अब चाँडै नै सञ्चालन हुन्छन् भनेर भन्न खोजेको।
होटल व्यवसाय धराशायी भयो भन्नुहुन्छ यहाँले, फेरि 10वटा निर्माणका क्रममा छन्, बन्दैछन् भन्नुहुन्छ। अनि धराशायी हुन लागेको व्यवसायतिर आकर्षण पनि बढेको जस्तो देखिन्छ नि, होइन र?
होइन, यो यस्तो हो, यो कोरोना सुरु हुनुभन्दा पहिले जस्तो एउटा कुनै पनि इन्फ्रास्ट्रक्चर बन्नलाई त 3-4 वर्ष, 4-5 वर्ष लाग्छ होइन होटलहरू बन्नलाई। यो चाहिँ कोरोना सुरु हुनुभन्दा पहिलेको देखि निर्माणको क्रममा रहेका होटलहरू हुन्।
होटल व्यवसायीको लागि सरकारले, व्यवसायीहरूको लागि भनौँ, सरकारले ब्याङ्कको ब्याज मिनाको घोषणा गरेको थियो, के कस्तो छ? यहाँहरूले के पाउनु भएको छ सुविधा?
ब्याज मिनाहा नै भनेर त होइन, सहुलियत पूर्ण कर्जा भनेर चाहिँ सहुलियत पूर्ण कर्जा र पुनर्कर्जा
केही पर्सेन्ट मिनाहा भनौँ न, ब्याजको केही पर्सेन्ट मिनाहा, पूर्ण रूपमा त होइन।
यसो छ, न्यूनतम 5%मा सहुलियतपूर्ण कर्जा दिइनेछ भनेर नेपाल सरकारले आफ्नो बजेटमा र यो मौद्रिक नीति तथा कार्यक्रममा पनि घोषणा गरेको छ र त्यो फाइदा चाहिँ हाम्रो होटल तथा पर्यटन व्यवसायीहरूले त्यसको बेनिफिट लिइरहनु भएको छ। र एउटा पुनर्कर्जा भनेर जुन भनेको थियो त्यो पनि चाहिँ त्यसको पनि लाभ अहिले चाहिँ होटल व्यवसायीहरूले लिइरहेकै छन्।
भन्नाले सरकारले घोषणा गरेका सुविधाहरू सरकारले अहिले दिएको छ।
सरकारले घोषणा गरेको धेर थोर कुनै इम्प्लिमेन्ट लागू भइसकेको छ, कुनै लागू हुने क्रममै छ। विश्वास छ सरकारले चाहिँ घोषणा गरेका नीति तथा कार्यक्रममा पारेका चाहिँ कार्यक्रमहरू चाहिँ लागू हुन्छ भन्ने हामीलाई विश्वास छ।
कोभिडले थला थला परेको छ व्यवसाय भन्नुभयो, यो थला थला परेको धराशायी हुँदै गएको होटल तथा पर्यटन क्षेत्रलाई उकास्नको लागि यहाँको नजरमा सरकारले के गरिदिनु पर्ला?
हाम्रो नजरमा त हाम्रो त अहिलेको अवस्थामा भन्ने हो भने चाहिँ अब एक सूत्रीय नै माग थियो। पहिले चाहिँ यो नेपाल भारतको सीमा सञ्चालन गरिदिनु पर्यो, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट आउने पर्यटकहरूको सहज आगमनको व्यवस्था गरिदिनु पर्यो भन्ने हाम्रो वास्तवमा अहिलेको चाहिँ यो तातो चाहिँ आवश्यकता, जल्दोबल्दो आवश्यकता भनेको यही थियो। अब यो आवश्यकता
लगभग यो त पुरा हुने अवस्था देखियो, किनकि मन्त्री परिषदबाट निर्णय भइसक्यो भन्नुभयो, आवागमन त सुचारू हुन्छ।
हो।
अब
अब यो भइसकेपछि अब यसको वातावरण हेरेर अब जस्तो अहिलेसम्म त हामीले अब यो बोर्डर बन्द छ, यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट चाहिँ आवागमन सहज छैन भनेर चाहिँ अहिलेसम्मको व्यापारलाई हामीले त्यसरी नै चित्त बुझाएको अवस्था थियो। अब भोलिको अब यो खुलिसकेको चाहिँ के अवस्था हुन्छ अहिले हामी पर्खेर हेरेको रणनीतिमा छौँ। अब भोलि के अवस्था हुन्छ त्यही अनुसारले हामीले चाहिँ सरकारलाई चाहिँ घचघच्याउँदै जान्छौँ हामी।
सिमरा विमानस्थलबाट सोझै पोखरासम्मको हवाई यात्रा पनि सुरु भइसकेको छ। यसले कतिको फाइदा पुर्याउला त यस क्षेत्रका उद्योगी व्यवसायीलाई?
अब अहिले त यो उसकै क्रममा छ होइन, यो भर्खरै यो सुरुवातै क्रममा छ। अब यसले पोखरालाई फाइदा पुर्याए पनि वीरगन्जलाई चाहिँ खासै फाइदा पुग्छ जस्तो हामीलाई लागेको छैन।
पोखरा जानेहरू भारतीय पर्यटकहरू जो काठमाडौँ भएर दिल्लीबाट काठमाडौँ भने काठमाडौँबाट पोखरा जानेहरू वीरगन्ज आएर वीरगन्जमा होल्ड गरेर यताबाट सिमरा हुँदै पोखरा जाने सम्भावना रहन्छ कि रहँदैन?
पोखरा त्यही त त्यो सिचुएसन हेरेर हुन्छ, किनभने अब कतिपय यहाँबाट पोखरा, सौराख र काठमाडौँको लागि छुट्ने पर्यटकहरू चाहिँ वीरगन्जमा होल्ड नगरिकन डाइरेक्ट गइरहेको अवस्था छ होइन। त्यस्ता पर्यटकहरूले चाहिँ हाम्रो यो वीरगन्जको पर्यटनलाई खासै महत्त्व, खासै योगदान पुर्याउँदैन होइन। अब यो पोखराको अब यो फ्लाइटको सेड्युल के हुन्छ, यो सुचारू हुन्छ हुँदैन। अब अहिले त यो उसमै यो चाहिँ यो सुरुवातको चरणमा चाहिँ, किनभने योभन्दा पहिले पनि माउन्टेन फ्लाइट भनेर पोखरा सिमरा सिधा फ्लाइट भनेर यो दुई तिन पटक चाहिँ सुरु भएर बन्द भएको अवस्था हो होइन। त्यसकारण अहिले हामीले यसलाई चाहिँ खासै महत्त्व दिएका छैनौँ।
अन्य क्षेत्रका होटलहरूमा जस्तो यहाँ पर्यटकलाई होल्ड गर्ने वातावरण बनाउने, बेलुकातिर साँझतिरको मनोरञ्जनका त्यस्ता कार्यक्रमहरू भएका त्यस्ता होटलको अलि राम्रो व्यवस्था नभएको हो कि त्यसले गर्दा होल्ड गर्ने पर्यटकहरू यहाँ होल्ड नगरिकन अन्यत्र पुग्ने गरेका हुन् कि, त्यस्ता केही छन् कि?
होइन। त्यो अब बास बस्नेकै हिसाबमा भन्ने हो भने त अब यो वीरगन्ज चाहिँ 2 नम्बर प्रदेशकै यसमा उत्कृष्ट एउटा चाहिँ होटलहरू भएको ठाउँ हो वीरगन्ज। र यो औद्योगिक हिसाबले पनि यो पहिलेदेखि नै एउटा यो एउटा डेभलप
मैले भन्न खोजेको काठमाडौँमा दोहोरी साँझहरू छन्।
मैले बुझेँ, म त्यसमा जाँदैछु, म त्यसमा जाँदैछु। त्यो किसिमले चाहिँ पहिलेदेखि नै हो। तर पर्यटकीय दृष्टिकोणले हेर्ने हो भने जस्तो वीरगन्जमा चाहिँ अहिले खासै हामीले कुनै पर्यटकीय स्थलहरूको डेभलप गर्न सकेका छैनौँ, त्यसको प्रवर्धन गर्न सकेका छैनौँ, त्यसको प्रचार प्रसार गर्न सकेका छैनौँ, त्यो अलग्गै पाटो छ। र अब त्यसलाई चाहिँ हामीले अब के चाहिँ एउटा सोचेका छौँ भने बरु वीरगन्जलाई एउटा एक दिन या दुई दिन होल्डिङ पोइन्ट बनाउनको लागि अब हामीले चाहिँ अब दुई तिनवटा प्याकेज घोषणा गर्ने हामीले चाहिँ योजना बनाएका छौँ। जस्तो एक दिन भारतीय पर्यटकहरूलाई पहिलो दिन वीरगन्जमा होल्ड गराएर धार्मिक पर्यटकहरूलाई अनि भोलिपल्ट गढीमाई मन्दिर दर्शन गराई, जानकी मन्दिर दर्शन गराए पश्चात त्यहाँ चाहिँ अब लन्च गराएर त्यहाँनिर 2-4 घन्टा पर्यटकहरूलाई त्यहाँ घुमाएर त्यसपछि फेरि वीरगन्ज ल्याएर एक दिन होल्ड गराएर भोलिपल्ट रक्सौल ड्रप गर्ने योजना पहिलो योजना छ। दोस्रो योजना चाहिँ अब तपाईँको यहाँबाट सौराको लागि त्यसको लागि पनि भारतीय पर्यटकहरूलाई एक दिन अगाडि वीरगन्जमा होल्ड गर्ने अनि त्यसपछि भारतीय पर्यटकहरूलाई चाहिँ बिहान 5 बजे सौराको लागि छोड्ने अनि हेटौँडा शहीद स्मारकमा खाजा खुवाएर अनि त्यसपछि सौरा लगेर 2-4 घन्टा घुमाएर त्यो हात्ती सवारीहरू गराएर अनि त्यसपछि फेरि वीरगन्ज ब्याक गराएर त्यो दिन वीरगन्ज राखेर भोलिपल्ट रक्सौल ड्रप गर्ने योजना छ। अर्को योजना चाहिँ हाम्रो के छ भने
यो योजना कहिलेसम्म लागू गर्ने तपाईँहरूको?
अब यो हामीले चाहिँ खास यो गएको फागुनमा हामीले यो योजना लागू गर्ने भनेर हामीले भनेका थियौँ। हामीले चाहिँ पर्यटन पुनरुत्थानको लागि साझेदारी कार्यक्रम भनेर हामीले घोषणा गरेका थियौँ। त्यही घोषणा मार्फत यो योजना घोषणा चाहिँ लागू गर्ने भन्ने हाम्रो चाहिँ योजना थियो। तर लगत्तै फेरि कोभिडको दोस्रो लहर आयो। हामीले चाहिँ पहिला बोर्डर खुलाएर त्यो गर्ने भनेर हामी बोर्डर खुलाउन पनि गयौँ। सिसिएमसीको प्रमुख हुनुहुन्थ्यो त्यो बेला ईश्वर पोखरेल, उहाँलाई भेट्यौँ। उहाँले चाहिँ बोर्डर खोल्नलाई सिसिएमसीबाट सिफारिस गरेर मन्त्री परिषदमा पठाउनु भयो। मन्त्री परिषदबाट निर्णय नहुँदै फेरि भारतमा कोरोनाको ग्राफ भत्तै बढ्न पुग्यो। त्यस कारणले गर्दाखेरि त्यो फेरि त्यो खोल्न सकेन। अब हामीले खोल भन्दा पनि सकेनौँ। त्यस कारण त्यो त्यत्तिकै त्यो तुइयो, त्यो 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 योजना चाहिँ गर्भमै तुइयो भनौँ। अब बोर्डर खुलिसकेपछि हामी यसलाई चाहिँ
धार्मिक पर्यटकहरू र ऐतिहासिक स्थलहरूको भ्रमण गर्ने पर्यटकहरू भन्दा पनि वीरगन्जमा त क्यासिनोलाई लक्षित गरेर आउने पर्यटकहरू बढी होलान् र पर्यटकहरू प्राय डान्स बारहरू, दोहोरी साँझहरू, त्यस्ता मनोरञ्जनात्मक कार्यक्रमहरू हेर्न अलि बढी रुचाउँछन्। त्यसको चाहिँ वीरगन्जमा अलिकति राम्रो प्रबन्ध हुन नसकिया हो कि क्यासिनोहरू त छन्?
होइन, तपाईँले भन्न खोज्नुभएको कुरो सही हो। यो क्यासिनोको लागि जुन आउने जुन पर्यटकहरू छन् तिनीहरू त एजेटी छँदैछन्। तिनीहरू हामीले चाहिँ यो थप पर्यटकको मैले तपाईँलाई प्रश्न खोजेको हो। क्यासिनोको लागि जो आउने वीरगन्जमा बस्ने त्यो त त्यो हाम्रो जे छ त्यो त हाम्रो त्यो एउटा पर्मानेन्ट भनौँ न क्यासिनो खेल्न आउने भनेको त्यो अब क्यासिनो खेल्न आउने। अब बिहारमा चाहिँ मदिरा ब्यान्ड छ, त्यो यहाँ आएर मदिराका पारखीहरू यहाँ आएर मदिरा सेवन गरेर एक दिन दुई दिन बस्ने तिनीहरू त छँदैछन्।
हजुर हजुर।
मैले त्योभन्दा एक्स्ट्रा चाहिँ मैले पर्यटकीय स्थलहरूको चाहिँ जुन घुम्नै भनेर घुमाउनै भनेर ल्याउने पर्यटकको विषयमा तपाईँलाई कुरा गरेँ।
बारा पर्सामा रहेका होटलहरू, बारा पर्सामा रहेका होटलहरूको सूचीकृत गर्दाखेरि कस्तो कुन कुन प्रकारका होटलहरू छन् त यहाँ?
अनि यहाँ सबै मध्यम 4 स्टारदेखि लिएर मध्यम स्तर होटलसम्म छन्। पर्यटक स्थल होटलहरूदेखि लिएर मध्यम स्तरसम्म छ। यहाँ सबै प्रकारको होटलहरू छन्।
अनि होटलमा जाँदाखेरि होटलदेखि मान्छेहरू अलिकति बाहिरबाट कस्तो होला के होला भनेर होटलको प्रचार प्रसार नभएर हो कि होटलदेखि नै होटलमा जान मान्छेहरू अलिकति अर्कोतिर नजा भन्नाले नपस्ने त्यो पनि समस्या हुने गर्छ। अरू अरू सहरहरूमा होटलहरूको बारेमा विस्तृत विवरणहरू विभिन्न ठाउँमा राखिएकोहरू हुन्छ होइन? यहाँले भन्नुभयो पर्यटकीय क्षेत्रहरू, त्यस्ता पर्यटकीय क्षेत्रको पनि जानकारी हुने खालका होर्डिङ बोर्डहरू, विभिन्न जानकारी स्थलहरू हुन्छन्, तर हामी कहाँ ती सबै व्यवस्था देखिँदैनन् नि, किन होला यस्तो?
मैले यो कुरा तपाईँलाई अघि नै भने, हामी कहाँ सर्वप्रथम त पर्यटकीय स्थलहरूकै कमी छ। दोस्रो कुरो तपाईँले भन्नुभयो जस्तै पर्यटकीय स्थलहरूको प्रवर्धन र प्रचार प्रसार, जुन तपाईँले जुन होर्डिङ बोर्डहरू भन्नुभयो त्यो प्रचार प्रसार अन्तर्गत आउने हो। त्यसको लागि हामी निजी क्षेत्रबाट मात्रै त्यो सम्भव छैन। त्यसको लागि केन्द्र सरकारले, प्रदेश सरकारले, स्थानीय सरकारले गर्ने कुराहरू हुन्। त्यसको लागि हामीले सबैतिर झकझकाइरहेका छौँ। केन्द्र सरकारको कुरो गर्ने हो भने केन्द्र सरकारले 2 नम्बर प्रदेशलाई चाहिँ पर्यटकको दृष्टिमा चाहिँ एकदम हेर्ने चाहिँ एकदम उसको चाहिँ एउटा सानो सोच छ। किनभने केन्द्र सरकारले चाहिँ 2 नम्बर प्रदेशमा पनि पर्यटक आउँछन् र भन्ने जस्तो त्यस्तोसम्म चाहिँ सोच बोकेर एउटा परम्परागत सोच छ केन्द्र सरकारको। अब प्रदेश सरकारको हामीले उपस्थिति आजसम्म अनुभव गर्न पाएकै छैनौँ। र अब स्थानीय सरकार त अब भर्खर पहिलोपल्ट बन्यो, अब 3-4 वर्ष हुँदैछ, 3 वर्ष 3.5 वर्ष हुँदैछ। अब यसमा अब 2 वर्ष त यो अब 1.5-2 वर्ष त कोरोनामै बितिहाल्यो। त्यो पनि हामीले आफ्नो तर्फबाट स्थानीय सरकारलाई, केन्द्र सरकारलाई झकझकाउने काम पनि गरिरहेका छौँ। र हामीले आफ्नो स्तरमा पनि एउटा त्यो प्रचार, तपाईँले भन्नुभयो जस्तै प्रचार प्रसार गर्नको लागि अब यो पटना, मुजफ्फरपुर, यो मोतिहारी जुन वीरगन्जको आसपासको क्षेत्रमा चाहिँ गएर यहाँको पर्यटकीय स्थलहरूको तपाईँले भन्नुभयो जस्तै होर्डिङ बोर्ड राख्ने र चलिए वीरगन्ज भन्दै हामीले एउटा सफ्टवेयर पनि डेभलप गर्दैछौँ। त्यसमा चाहिँ तपाईँले भन्नुभयो जस्तै सबै त्यो पर्यटकीय स्थलहरूको चाहिँ त्यहाँनिर गन्तव्यहरूको त्यहाँ जानलाई त्यसको दूरी कति हो, त्यो कस्तो छ, त्यसको विशेषता के हो, यावत कुराहरू सबै हामीले चाहिँ त्यसको चाहिँ त्यसलाई वर्गीकरण गरेर हामी राख्ने सोचमा छौँ। अब यो कोरोना चाहिँ सकिए पश्चात हामी एकदम तातेर लाग्छौँ, किनभने हामीले तातिनु पनि पर्नेछ। अब 1.5-2 वर्षदेखि थलिएको यो पर्यटन व्यवसायलाई माथि उकास्नको लागि हामीले केही न केही गर्नै पर्छ र हामी गर्छौँ नै।
स्थानीय तहले यहाँहरूलाई कोभिडको बेलामा केही राहत दियो?
स्थानीय तहले कहाँबाट राहत दिनु, अब त्यो सबै व्यापारी के अरे व्यवसायीहरूलाई राहत दिनु त सम्भवै छैन नि। राहतभन्दा अब एउटा केही कुराहरूमा सहुलियत, जस्तो अब हामीले यो सम्पत्ति कर जस्ता एक दुईवटा कुराहरूमा हामीले सहुलियत मागेका थियौँ र त्यो सहुलियत चाहिँ यो नगर परिषदबाट स्थानीय सरकारले घोषणा गरेको अवस्था हो।
त्यसलाई पनि राहतको रूपमा लिन सकिन्छ। पक्कै पनि स्थानीय सरकारले सक्दो सहयोग गर्ने हो, सहयोग केही मात्रामा गरेछ, त्यो एकदम राम्रो पक्ष पनि हो। र यसका अलावा स्थानीय तहमा यहाँहरूले त योगदान गर्नुहुन्छ, राजस्वको योगदान पनि रहन्छ, रोजगारी पनि दिइराख्नु भएको छ र विदेशी पर्यटक, मूलत भारतीय पर्यटकहरूलाई आकर्षित पनि गरिराख्नु भएको छ। यी सबै यहाँहरूका योगदानलाई कदर गर्दै अरू कुनै अरू करहरूको छुटमा त्यस्तो केही छ गरेको कि घोषणा?
होइन, अब यो महानगरले चाहिँ अब लिने करमा त्यो उसले आफ्नो सक्ने जति उसले महानगरले हामीले रिक्वेस्ट गरेको जति त गरेन, तर उसले सक्ने जति उसले गरेको छ होइन। त्योभन्दा बाहेक अब हाम्रो अब जस्तै यो भ्याटहरूदेखि लिएर यो आयकरहरू चाहिँ सबै केन्द्रसँग रिलेटेड भएको कारणले गर्दाखेरि अब महानगरले पनि सायद अब त्यति गर्नलाई उसको चाहिँ उसले नभ्याएको हुनसक्छ।
अहिले यस कार्यक्रम मार्फत तपाईँको आवाजलाई धेरै होटल व्यवसायीहरूले पनि सुनिराख्नु भएको होला पक्कै पनि, र धेरैलाई यी सम्बन्धी सबै जानकारी पनि नहोला। त्यसैले स्थानीय तहहरूले दिएका छुटहरूलाई यहाँले सविस्तार अलिकति राखिदिँदा राम्रो हुन्थ्यो कि?
हामीले चाहिँ अहिले म अहिले अब स्थानीय भन्दा सबैले दिएको छुटहरूको विषयमा म सम्पूर्ण होटल व्यवसायीलाई जानकारी गराउन चाहन्छु। अब केन्द्र सरकारले बजेट मार्फत जुन यो अति प्रभावित, कोरोनाबाट अति प्रभावित क्याटेगोरीमा राखेर होटल तथा पर्यटनलाई यो सहुलियतपूर्ण कर्जा 5%मा सहुलियतपूर्ण कर्जा दिएको छ। यदि कोही होटल व्यवसायीहरूले यसको उपभोग गर्नुभएको छैन भने यसलाई तपाईँहरूले उपभोग गर्नुहोस्। र पुनर्कर्जा भनेर पनि यो बजेटमा घोषणा गरेको छ। यसमा यो पनि सुविधाहरू चाहिँ कुनै होटल व्यवसायले लिनुभएको छैन भने यो सुविधा पनि लिनुहोस् तपाईँहरूले। र यो यसको लागि हामीले नेपाल राष्ट्र ब्याङ्कसँग कुरा गरेको छौँ। कुनै यहाँको प्राइभेट ब्याङ्कहरूले चाहिँ यो चाहिँ यहाँ हामीलाई काठमाडौँबाट हाम्रो हेड अफिसबाट परिपत्र आएको छैन जस्ता गैर जिम्मा चाहिँ जवाब दिनुभयो भने तपाईँहरूले सिधै नेपाल राष्ट्र ब्याङ्कमा गएर कम्प्लेन गर्न सक्नुहुन्छ यसको लागि। र अर्को हामीले उद्योग वाणिज्य सङ्घ मार्फत यो विद्युतको बन्द अवधिभरको विद्युतको डिमान्ड चार्ज मिनाको लागि हामीले पहल गरेका थियौँ। त्यसको पनि नेपाल सरकारले सम्बोधन गरेको छ, विद्युत प्राधिकरणले त्यसको पनि सम्बोधन गरिसकेको छ। अस्ति भर्खर बितेको महिनामा हामीले यसको सुविधा चाहिँ यसको लाभ लिएका छौँ, यो सुविधा उपभोग गरेका छौँ। तपाईँहरू कोही छुट्नु भएको छ भने तपाईँहरूको होटलको आयकर तिरेको चाहिँ यो पेपर लिएर र दर्ता कम्पनी रजिस्टरमा दर्ता भएको पेपर लिएर तपाईँ विद्युत प्राधिकरणमा गएर तपाईँले यो डिमान्ड चार्ज पनि त्यहाँबाट तपाईँले मिना गराउन सक्नुहुन्छ। र यो अहिले महानगरले स्थानीय सरकारले चाहिँ यो सम्पत्ति कर होटलको बिल्डिङको नाममा भएको त्यो बिल्डिङको चाहिँ सम्पत्ति करमा मिना गरेको छ। त्यो पनि लाभ तपाईँहरूले अब भर्खरै यो आर्थिक वर्ष सकिसकेपछि अब तपाईँले पक्कै पनि महानगरमा जानुहुन्छ, तिर्नुको लागि जानुहुन्छ, त्यसको पनि तपाईँले चाहिँ लाभ लिन हुन म सम्पूर्ण होटल तथा पर्यटन व्यवसायीहरूमा अनुरोध गर्दछु।
व्यवसायीहरूले यी लाभ लिनको लागि, व्यवसायीहरूलाई लाभ लिनको लागि सहजता होस्, सहयोग होस् भनेर होटल तथा पर्यटन व्यवसायी सङ्घले त्यस्तो समन्वयकारी केही भूमिका खेलेको छ? समन्वयको लागि त्यस्तो कमिटी बनाएको छ कि सहयोग गर्ने त्यस्तो?
होइन, हामीले चाहिँ अब यो हामीले माग राखेकै हामीले हो होइन। अब माग राख्दै गर्दा पनि अब धेरै होटल व्यवसायीहरूलाई थाहा छ, सम्बोधन भइसके पश्चात पनि हामीले चाहिँ सामाजिक सञ्जाल मार्फत होटल व्यवसायी साथीहरूलाई सम्बोधन गरेर हाम्रो यो चिज चाहिँ यो समस्या चाहिँ हाम्रो चाहिँ सम्बोधन भएको छ, यसको चाहिँ तपाईँहरूले फाइदा लिनु होला भनेर भनेका छौँ। यो किनभने एकैचोटि भएको चिज होइन, यो पटक पटक भएको, कुनै महानगरले गरेको, कुनै विद्युत प्राधिकरणले गरेको, कुनै केन्द्र सरकारले गरेको, जतिपल्ट यो जुन हामीले माग गऱ्यौँ उहाँहरूले चाहिँ हाम्रो माग चाहिँ यो निकायहरूले विभिन्न निकायहरूले चाहिँ पुरा गरिरहेको अवस्थामा त्यही बेलामै हामीले जानकारी गराइसकेका छौँ। अब अहिले कोही छुटपुट हुनुहुन्छ भने तपाईँहरूले यो फाइदा लिनुहोस् भनेर मैले भनेको हो र जानकारीको चाहिँ हामीले पहिले नै गराइसकेका छौँ।
कोरोना विरुद्धको भ्याक्सिन दिने काम अहिले चलिरहेको छ। यहाँहरूले पनि होटलमा रहेका कर्मचारी, होटल व्यवसायीहरूलाई पक्कै पनि भ्याक्सिनेसनमा सहभागी गराउनु भयो होला, भ्याक्सिनेट बनाउनु भयो होला, भन्नाले सुई लगाउनु भयो होला। के छ स्थिति?
हो,
छुटेकालाई लगाउनु पर्यो भने के गर्नु पर्ला?
होइन, यस्तो छ। अब हाम्रो लगभग होटल तथा पर्यटन व्यवसायी सञ्चालक यस सम्बन्ध चाहिँ श्रमिकहरू, कर्मचारीहरू सबैले अहिले भ्याक्सिनेटेड भइसकेको अवस्था हो। अब हामीले हाम्रै पहलमा, मेरै पहलमा मैले चाहिँ जिल्ला जनस्वास्थ्य कार्यालय, जिल्ला प्रशासन कार्यालय, स्वास्थ्य मन्त्रालय र महानगरसँग समन्वय गरेर यो श्रावण 26 गते यसको पहिलो डोज लगायौँ र यसको दोस्रो डोज चाहिँ अस्ति सोमबार जुन दिन सम्माननीय प्रधानमन्त्रीज्यूसँग हामी डेलिगेसन गएको थियौँ त्यो दिन चाहिँ व्यवस्था मिलाइएको थियो। त्यो दिन चाहिँ दोस्रो डोज लगाइसके पश्चात सम्पूर्ण होटल तथा पर्यटन व्यवसायका सञ्चालकहरू र यसका कर्मचारीहरू सबै चाहिँ भ्याक्सिनेटेड भएका छन् र सुरक्षित भएका छन्, भइसकेको अवस्था छ अहिले।
यहाँले होटलमा काम गर्ने कर्मचारीहरू घटेको भन्नुभयो अघि नै, र आधा जति घटेका छन् भन्नुभयो। अब पूर्ण रूपमा सञ्चालनमा आउँदा त ती आइपुग्लान् नि, ती नयाँ आउने कर्मचारीको लागि सुई लाउने भन्ने कस्तो छ यहाँहरूको योजना? कसरी तिनीहरूलाई सुई दिने त?
त्यो पनि अब फेरि त्यो जसरी जसरी कर्मचारीहरू थपिँदै जान्छन् त्यो हामी अब त्यसलाई प्रक्रियामा लिएर जान्छौँ। किनभने अब हामीले पहिलोचोटि भ्याक्सिन लाउन चाहिँ हामीलाई अलिक गाह्रो भएको थियो। अब नेपालमा धेरै खोपहरू आइसकेको छ, अब यसले चाहिँ अझ सहज भइरहेको अवस्था छ र हामी एकदम सहजताका साथै त्यो खोप लाउँछौँ। जसरी जसरी हाम्रो नयाँ कर्मचारीहरू, त्यही पुरानाहरू थपिनेहरू जसरी आउँदै गर्छन् त्यो हामी त्यसलाई चाहिँ त्यस अनुसारै हामी भ्याक्सिनेटेड गर्छौँ।
अहिले होटलहरू सञ्चालनमा आएको अवस्था छ, सामाजिक सुरक्षाको मापदण्डलाई चाहिँ कसरी पालना गरिएको छ, के छ स्थिति?
हामीले आफूले भ्याएसम्म, आफूले सकेसम्म हामीले यो स्वास्थ्य मापदण्ड अप्नाएर नै हामीले होटल व्यवसाय सञ्चालन गरेको अवस्था छ अहिले।
नेपाल सरकारले तोकेको मापदण्ड अनुसार यहाँहरू त रहनु भएको होला, त्यसको लागि त्यो रहनको लागि यहाँहरूले अपनाएका कुराहरू केही?
होइन, हामीले अब मेन त अब सर्वप्रथम त हाम्रा स्टाफहरू सबै भ्याक्सिनेटेड छन्। हाम्रा स्टाफहरूसँग कोही ग्राहकहरू डराउनु पर्ने अवस्था छैन।
र ग्राहकहरू आइसकेपछि अब ग्राहकहरूलाई चाहिँ अब त्यो सेनिटाइजर लगाएर चाहिँ हामीले मात्र हामी चाहिँ होटलमा प्रवेश दिन्छौँ। त्यसपछि अब ग्राहकहरूले चाहिँ बसेको रुममा हामीले त्यही अनुसारले चाहिँ त्यस हामीले चाहिँ अब सरसफाइ गरेका हुन्छौँ होइन। त्यसकारण हामीले आफ्नो किसिमले स्वास्थ्य मापदण्ड अप्नाएर नै गरिरहेका छौँ।
हामी कुरा गर्दैछौँ होटल तथा पर्यटन व्यवसायी सङ्घ पर्साका अध्यक्ष हरि पन्तसँग। बारा पर्सा क्षेत्र, यस क्षेत्रमा रहेका होटल व्यवसाय पछिल्लो कोरोना सङ्क्रमण पछि बन्द भएको अवस्था थियो। केही समयदेखि मात्र खुलेका छन्, तर नाकाबाट आवागमन भने ठप्प छ, बन्द छ। सवारी साना तथा मझौला सवारी साधनहरू आउजाउ गर्न पाइरहेका छैनन्। यो अवस्थाले गर्दा यस क्षेत्रका व्यवसायीहरू मर्कामा परेको विषयमा हामीले छलफल गर्दैछौँ, गरिरहेका छौँ र होटल व्यवसायीका यी तमाम समस्याहरूलाई सम्बन्धित निकायले ध्यान दियोस् भन्ने हाम्रो चाहना हो। र हामी कार्यक्रमको अन्ततिर छौँ। अन्तमा केही भन्नुपर्ने कुरा भएदेखि हामी सुन्न चाहन्छौँ।
अब अहिले त सर्वप्रथम त म अब जुन नेपाल सरकारले यो नेपाल भारत सीमालाई पूर्ववत रूपमा सञ्चालन गर्न जुन निर्णय गरेको छ, त्यसको लागि हामी सम्पूर्ण होटल तथा पर्यटन व्यवसायी नेपाल सरकार, सम्माननीय प्रधानमन्त्रीज्यू, मन्त्री परिषदप्रति हार्दिक चाहिँ आभार प्रकट गर्दछौँ। र यो चाहिँ अब परिपत्र चाँडै चाहिँ यहाँ सम्बन्धित जिल्लामा आएर यो सीमानाका पूर्ववत रूपमा सञ्चालन होस्। मन्त्री परिषदले गरेको घोषणा निर्णयअनुसार नेपाल भारतको सीमा सम्पूर्ण सीमाहरू सुचारू होस् भनेर म नेपाल सरकारसँग पुनः अनुरोध गर्न चाहन्छु।
पर्साको प्रजियसँग यस सम्बन्धी कुरा भइसकेको भन्नुभएको थियो यहाँले, भनेपछि भोलि नत्र पर्सिसम्म नाकाबाट आवागमन सुचारू हुन्छ?
होइन, हामीले त गृह मन्त्रालयमा पनि कुरा गरिसकेका छौँ। गृह मन्त्रालयका प्रवक्तासँग पनि हामी कुरा भइसकेको छ। त्यहाँ गृह मन्त्रालयमा अहिलेसम्म चाहिँ मन्त्री परिषदबाट जुन भएको निर्णय त्यहाँ नपुगेकोले चाहिँ यहाँसम्म आउन सकेको हो। त्यहाँ गृह ऊ चाहिँ त्यहाँ निर्णय आउने बित्तिकै परिपत्र हुने हामीले आश्वासन पाएका छौँ।
कहिलेसम्म आइपुग्ने खबर पाउनु भएको छ यहाँहरूले?
अब त्यो ठ्याक्कै त अब ठ्याक्कै त हामीलाई अब यही दिन त भनेर भनिँदैन, अब जति सक्दो चाँडो 2-3 दिनभित्रमा हुन्छ जस्तो लाग्छ हामीलाई।
ए, 2-3 दिनभित्रमा सवारी आवागमन सुरु हुन्छ?
सुरु हुन्छ। हामीले त्यही लाग्छ 2-3 दिनभित्रमा चाहिँ सवारी आगमन सुरु हुन्छ।
जति सक्दो छिटो सवारी आवागमन सुरु होस् अनि यस क्षेत्रका व्यवसायीहरूलाई राहत मिलोस् भन्ने हाम्रो शुभेच्छा पनि रहेको छ। हस्त, कार्यक्रममा यहाँले आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र कार्यक्रमबाट छुट्टिन चाहन्छु यहाँबाट। हस्, नमस्कार।
धन्यवाद। तपाईँले पनि हाम्रो कुरो, मेरो कुरो राख्न दिनुभयो। तपाईँ लगायत तपाईँको सञ्चार माध्यमलाई पनि धेरै धेरै धन्यवाद।
श्रोताहरू, हामी कुरा गर्दै थियौँ होटल तथा पर्यटन व्यवसायी सङ्घ पर्साका अध्यक्ष हरि पन्तसँग। कार्यक्रम हो सवाल जवाफ। सवाल जवाफमा हामीले समसामयिक विषयमा रहेर छलफल गर्ने गर्छौँ र आजको छलफल यही टुङ्गिएको छ, सिद्धिएको छ। आजको लागि यस बसाइबाट म पनि बिदा चाहन्छु। हस्त, नमस्कार।